Everyone, नमस्ते फाफुला, welcome back to my new video, new vlog मा। I hope तपाईहरु एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु साथीहरु। नयाँ दिन नयाँ भिडियो लिएर तपाईहरुको सामु फेरि पनि आइसके हो। अनि आज चाहिँ म चाहिँ बाबुलाई स्कुल पठाएर चाहिँ घर जाँदा जाँदै भ्लग स्टार्ट गरिरहेको छु हो। सो अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि पुरानो हुनुहुन्छ भने मिठो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला है साथीहरू हो। अनि आज चाहिँ गाडी बिग्रेर अर्को अटोमा लगाएर चाहिँ पठाइसक्यो। अनि सो अब चाहिँ म आज के गर्छु कसो गर्छु तपाईहरुले फुल भिडियो हेरेर थाहा पाइहाल्नेछ हो। सो हेरेर साथ दिनुहोला अनि माया गरिदिनु होला हो। अनि आज चाहिँ त्यस्तो इम्पोर्टेन्ट कामहरू चाहिँ केही खासै छैन र पनि के कसो कसो गर्छु, म के गरेर दिन बिताउँछु भन्ने कुरा चाहिँ तपाईहरुले फुल भिडियो हेरेर थाहा पाइहाल्नेछ। अनि मलाई चाहिँ सन्चो छैन साथीहरू, किनकि मलाई चाहिँ पिलो आएको छ, पिलो आएर चाहिँ पुरा दुखिरहेको छ, मलाई हिँड्नु पनि गाह्रो भइरहेको छ साथीहरू हो। अनि अहिले चाहिँ म यहाँ बाटोमा छु हो। बाटो चाहिँ यहाँ माथिसम्म चाहिँ अलिक ग्राभल छ र पनि राम्रो छ। अनि अलिक तलबाट चाहिँ बाटो पुरा बिग्रेको छ क्या हाम्रोतिर, अनि त्यो पानीले गर्दा बिग्रेको छ हो। सो अब चाहिँ म तपाईँहरूलाई पर कहाँ पुगेर भेट्छु तपाईँलाई त्यो त थाहा भएन। सो अहिलेको लागि चाहिँ स्टे ट्युन। साथीहरू, हाम्रोतिरको बाटो चाहिँ यस्तो छ, पुरै यहाँनिर चाहिँ दबिन्छ हो। अनि हेर्नु न यस्तो हिलो छ। अन्त नि हाम्रोतिरको चाहिँ यो खोला चाहिँ पुरै डेन्जर पानी आउँछ कि, त्यो पानी परेको बेलामा चाहिँ खतरा पानी पर्छ। यसलाई चाहिँ दुधहरू पुऱ्याउनुको लागि चाहिँ पुरा गाह्रो पर्छ नि त। यसमा चाहिँ मजाले पुलहरू बनाइदियो भने चाहिँ सहज हुन्छ, किनकि यही बाटोबाट चाहिँ सागसब्जी होइन मान्छेहरूले दुधहरू बोक्ने काम दुधहरू बोक्छ है। अनि यहाँबाट चाहिँ नानीहरू पनि स्कुल जानुको लागि पनि पुरा गाह्रो हुन्छ पानी परेको बेला चाहिँ हो। सो यो पुल चाहिँ बनाइदियो भने साह्रो राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लागिरहेको छ। अनि बाटो त ल ठिकै छ, यतिको त ठिकै छ, गाडी कुदिहाल्छ होइन। यो खोलाले चाहिँ पुरा ओभर खेलाउँछ क्या साथीहरू, पुरा कत्रो पानी परेको बेलामा चाहिँ यो ढुङ्गाहरू केही देखिँदैन हो, पानी त ठुलो झर्छ। सो साथीहरू, यतिको बाटोमा चाहिँ बाइकहरू कुदाउनु सजिलो हुन्छ होइन, मलाई पनि सजिलो लाग्छ। तर त्यहाँनिर त साह्रो अप्ठ्यारो पर्छ साथी। हिजो पनि म बाइक लगेर जाँदाखेरि चाहिँ अघिको मैले देखाएको थिएँ नि हिलो, त्यहाँनिर पुरा बाइकको चक्कै फस्यो, कसरी निकालौँ के गरौँ होइन, म त कन्फ्युज भएको। अनि अब म पनि त नयाँ नयाँ हो नि त, बाइक कुदाउँछु नि त, म पनि नयाँ नयाँ हो, तर मलाई कसरी निकाल्यो भने आइडिया आएन। अनि एक 5 मिनट जति चाहिँ म त्यत्तिकै बसिरहेँ, अनि कसो कसो गरेर निकालेर म गएको क्या। त्यहाँनिर चाहिँ पुरा ओभर खेलाउँछ। अनि अब यतातिर त ल ठिकै छ, यति यति पानी त यो बाटो नर्मल बाटोमा जमिहाल्छ, त्यहाँ चाहिँ गाह्रो। अनि अलिक परनिर पनि कस्तो गाह्रो छ क्या, त्यहाँ पनि पुरा भाँसिन्छ चक्काहरू होइन। अनि त्यहाँ चाहिँ अब मान्छेहरू भेला पारेर है, एक दुईजना भेला पारेर पुरा उड्नु पर्ने छ क्या। यो बाइकहरू र अटोहरूले त केही खासै केही हुँदैन, पुरा त्यो ट्र्याक्टरले चाहिँ साह्रो बाटो बिगार्दो रहेछ साथीहरू। अब चाहिँ म तपाईँलाई घरमा गएपछि भेट्छु, हेर्दै गर्नुहोला, स्टे ट्युन। साथीहरू, अहिले चाहिँ पानी परिरहेको जस्तो छ, पानी पर्दै जस्तो छ। म चाहिँ घाँसमा जाँदैछु हो। पुरा मलाई चाहिँ अहिले चाहिँ ज्वरो आएको जस्तो भएर यो पिलो निस्किएर गर्दा। सो अब चाहिँ म घाँसमा जाँदैछु, थोरै पनि घाँस काटेर ल्याउँछु हो। अनि म चाहिँ ताबा खोज्नु जान्छु हो। अनि ताबा खोज्नु जाँदाखेरि चाहिँ तपाईँहरूसँग भेट्छु। अहिले फिलहाल म यहाँ नाम्लो डोरी बोकेर घाँसमा जाँदैछु, थोरै घाँस लिएर आउनु पर्यो भनेर। सो हेर्दै गर्नुहोला, स्टे ट्युन। साथीहरू, अहिले चाहिँ मैले चाहिँ यहाँनिर घाँसको भारी चाहिँ पुऱ्याइसकेँ। अब चाहिँ म घर जानुपर्ने हुन्छ, पानी चाहिँ सिमसिम सिमसिम परिरहेको छ हो। सो अब चाहिँ म घरमा गएपछि भेट। साथीहरू, अहिले चाहिँ म घर जाँदैछु, भारी चाहिँ यत्रो छ, अरू चाहिँ डोकोतिर बोक्छ नि त भारी, मलाई चाहिँ डोकोमा बोक्नु अलिक सही लाग्दैन, किनकि डोकोमा बोक्दा चाहिँ थोरै भारी घाँस जान्छ, अनि नाम्लो डोरीमा बोक्दा चाहिँ अलिक ज्यादा घाँस जान्छ नि त। सो म चाहिँ खालि घाँस बोक्दा चाहिँ खालि लामो डोरीमा मात्रै बोक्छु हो। सो अब चाहिँ म तपाईँहरूसँग गोठमा गएपछि मात्र भेट्छु ल। साथीहरू, अहिले चाहिँ म चाहिँ घर पुगेर पनि फेरि यहाँ तल भट्टी गएर भने तल्लो बारी आइसकेको छु नि त। म चाहिँ यहाँ किन आएँ भन्दा चाहिँ नि घाँस पनि लानु थियो, यहाँनिर अर्ग्यानिक सब्जी ताँबा छ कि भनेर नि हेर्न आएको नि त। सो म चाहिँ यहाँ ताँबा हेर्दैछु साथीहरू। ताँबा चाहिँ रहेछन्, तर केले खाइसकेछ है। औ, सानो सानो रहेछ। साथीहरू, ताँबा चाहिँ मैले एउटा चाहिँ भेटेँ हो। तर केले खान थालिहाल्यो हौ। यहाँ एउटा चाहिँ रहेछ हो, त्यहाँ पनि केले खाएछ। यहाँ एउटा सानो रहेछ, यहाँ सानो एउटा यहाँनिर छ। अर्को पनि हेर्छु, तर पहिला यो घाँस काट्दै हेर्नुपर्ने छ साथीहरू। ह झन्डै लड्यो। भाँचेन हौ। साथीहरू, अहिले चाहिँ यहाँ म ताँबा केलाउँदैछु नि त। यो चाहिँ अर्ग्यानिक सब्जी हो, बजारतिर पनि पाउँछ हो, तर म चाहिँ हाम्रो बारीमै पाउँछ नि त, त्यही भएर म चाहिँ यहाँ अर्ग्यानिक सब्जी केलाउँदैछु हो। यसको चाहिँ अचार पनि दामी हुन्छ हो। ताँबा भाँच्नु हुँदैन भन्छ कि, म त भाँची पो दिन्छु हौ साथीहरू। हुनु चाहिँ के हुन्छ होइन, हाम्रो केटाकेटीमा चाहिँ आप्पा मम्मीहरूले ताँबा भाँच्नु हुँदैन, कुनि के कुनि के भन्नुहुन्थ्यो हो। अब के गर्नु, कसले भाँचिदिने होइन साथीहरू, आफै भाँचिदिने हो। ल, यो त कलिलोवाला, तर अँधेरो अँधेरो चाहिँ आइरहेको होला, तै पनि अब आइरहोस् होइन। स्ट्यान्ड ल्याइनु त मैले चाहिँ, अब स्ट्यान्ड कहाँ बोकिरहनु होइन, घाँसमा आएको मान्छे स्ट्यान्ड कहाँ बोकिरहनु साथीहरू, कति थोक बोक्नु। म त भाँचिदिइहाल्छु नि, अरूले त भाँच्नु हुँदैन कुनि के के हुन्छ भन्छ हो। म त ड्याङको ड्याङ भाँची पो दिन्छु। यहाँ मैले चाहिँ बोरा नै लिएको छु, बोरामा हालेर लानुलाई। अरू पनि छ कि म हेरी हेर्छु ल। वान एउटा, अनि अर्को कहाँ राखेँ मैले, यहाँ दुईवटा। अब साथीहरू, मेरो हालत चाहिँ यस्तो भइरहेछ हो। यहाँ ताँबा खोज्न आउँदाखेरि थोरै घाँस पनि बोक्नु पर्यो। उफ, कपाल फुस्केर बिझ्यो। अब चाहिँ माथि गएर म मिलाउँछु हो, अनि त्यतिखेर भेट्छु।
चाहिँ पुरा उकालो बाटो छ नि त। मामा, पसिना हेर्नु साथीहरू। अब चाहिँ म माथि गएपछि भेट्छु, हेर्दै गर्नुहोस्। साथीहरू, अहिले चाहिँ म चाहिँ माथि आएर थकित भएर बसिरहेको छु। यहाँ भइगयो ताबा, यहाँ भयो भारी हो। अब चाहिँ एकछिन थकाइ मारेर जानुपर्ने हुन्छ। म चाहिँ आज थोरै घाँस मात्रै बोकिरहेको छु, किनकि मलाई ज्वरो आइरहेको छ, त्यही भएर थोरै मात्रै बोकिरहेको छु। अब चाहिँ म माथि घर पुगेपछि भेट्छु, हेर्दै गर्नु होला, स्टे ट्युन। हिजो चाहिँ म घर आएर चाहिँ भ्लग गर्न पाइनँ नि त, किनकि बाबु चाहिँ अलिक छिटो ल्याएर गाडीले छोडेछ। अनि सो म चाहिँ छिटो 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 गएर बाबु ल्याउनु जानु पऱ्यो नि त। सो मैले चाहिँ हिजोको भिडियोलाई कन्टिन्यू आज गरिरहेको छु हो। अनि आज चाहिँ म भिडियो चाहिँ इन्ड गर्न गइरहेको छु हो। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, अनि पुरानो हुनुहुन्छ भने मिठो मिठो कमेन्ट गर्न चाहिँ नभुल्नु होला है साथीहरू हो। अनि अन्तिममा चाहिँ के भन्न चाहन्छु, मस्त मला जे होला होला भन्दै बाई बाई एभ्रिवान।